फेसबुक लाइभमा हेलो, ओके, नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक लाइभमा आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर रविन्द्र समीर। डाक्टर रविन्द्र समीर नेपाली लघुकथाको लागि कुनै नौलो नाम होइन। उहाँले आजको मितिसम्म थुप्रै लघुकथाहरू लेखिसक्नु भएको छ। करिब 2000 भन्दा बढी लघुकथाहरू उहाँको प्रकाशित नै छन् भने 8वटा उहाँको लघुकथाको कृतिहरू प्रकाशित भइसकेको छ। नेपाली साहित्य आकाशमा लघुकथामा यतिको धेरै पुस्तकहरू प्रकाशन गर्ने र एउटा लागि परेको एउटा नामको रूपमा हामीले डाक्टर रविन्द्र समीरलाई लिन सक्छौँ। उहाँको लघुकथा बाहेक नियात्रा सङ्ग्रह, मुक्तक सङ्ग्रह, संस्मरण र उपन्यास गरी 12वटा कृतिहरू नेपाली साहित्य आकाशमा हामीले पाउन सक्छौँ भने उहाँ एउटा जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ। उहाँले अहिले विशेष त यो जनस्वास्थ्यको क्षेत्रमा विभिन्न चाहिँ खोज अनुसन्धानहरू गरेर यो सम्बन्धी विभिन्न रचना, विभिन्न चाहिँ लेखहरू चाहिँ एउटा जनचेतनामूलक चाहिँ एउटा लेखहरू पनि उहाँहरूले लेख्ने र त्यो सन्देश पुर्याउने काम पनि गरिरहनु भएको छ। आजको अतिथि डाक्टर रविन्द्र समीरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हस्, धन्यवाद सर।
अहिले हजुरको यो लकडाउनको समय त एउटा डाक्टरको हिसाबले, एउटा चिकित्सकको हिसाबले अत्यन्त व्यस्त हुनुहुन्छ होला। यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो लकडाउनको समय कसरी बिताइरहनु भएको छ?
खास गरी चाहिँ तपाईँहरूलाई विशेष धन्यवाद छ। यो लकडाउनको समयमा मेरो चाहिँ एकदम व्यस्त दैनिकी भइरहेको छ।
हजुर, धन्यवाद।
खास गरी यो कोरोना सङ्क्रमणको बारेमा त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने, अनि त्यसपछि गएर चाहिँ आफ्नो चाहिँ फाइन्डिङहरूलाई चाहिँ आम जनतामा चाहिँ विभिन्न माध्यमहरू जस्तो चाहिँ टेलिभिजन, रेडियो, एफएम, पत्र पत्रिका, अनलाइन पेपर्सहरू, आफ्नै फेसबुकबाट चाहिँ त्यसलाई चाहिँ जनतालाई सूचित गर्ने काममा चाहिँ हजुर हजुर सबैभन्दा धेरै मैले चाहिँ रेडियोलाई प्रायोरिटी दिएको छु, किनभने यस्तो चाहिँ सहरका बासिन्दाहरू चाहिँ धेरै माध्यमबाट सूचित हुन्छन्, तर गाउँमा चाहिँ सूचनाको स्रोत कम हुने भएको हुनाले मैले चाहिँ स्थानीय रेडियोहरूलाई धेरै प्रायोरिटी दिएको छु।
हो, फेसबुकमा चाहिँ नियमित स्ट्याटसहरू देख्न पाइन्छ डाक्टर साहबको। अब पक्कै पनि अब डाक्टर समीर चाहिँ एउटा राम्रो सिद्धहस्त साहित्यकार मात्र होइन, उहाँ एउटा सामाजिक व्यक्तित्व पनि हो। उहाँको मनदेखि नै एउटा चाहिँ सामाजिक भावना पनि छ भनेर भन्ने कुरा त हामीले विभिन्न भूकम्पको बेला होस् वा बाढीको बेला होस् वा त्यस्तै अब हैजाको महामारीको बेला होस्, धेरै बेलामा हामीले त्यो महसुस पनि गरेका छौँ। तर आजको सन्दर्भमा विशेष त लघुकथा संवादमा हामी जोडिन गइरहेका छौँ र अब पक्कै पनि डाक्टर साहबसित यो कोरोनाको बारेमा पनि हामी केही न केही कुराकानी चाहिँ हामी गर्ने नै छौँ, किनकि अब समयको यो आएको बेलाको त अब एउटा फाइदा त अब हामीले पक्कै पनि उठाउने नै छौँ।
हजुर हजुर
कुरा सुरु गरौँ लघुकथाकै प्रसङ्गबाट।
हजुर।
लघुकथालाई यहाँको नजरबाट कसरी चाहिँ बुझ्नुहुन्छ? खासमा लघुकथा हो चाहिँ के?
जस्तो साहित्यका चारवटा चाहिँ विधा हुन्छन्, जस्तो चाहिँ कविता भयो, त्यसपछि गएर निबन्ध, अनि आख्यान, अनि नाटक। साहित्यका यो चारवटा विधाहरू हुन्छन्। यो चारवटा विधामा आख्यान विधाको चारवटा चाहिँ साहित्यमा चारवटा विधा हुन्छन्।
चारवटा खम्बा।
ती चारवटा विधामध्ये आख्यान अन्तर्गत चाहिँ लघुकथा पनि पर्छ। र लघुकथा चाहिँ भन्ने कस्तो छ भने अत्यन्तै शिल्प चाहिने।
हजुर
जस्तो चाहिँ हामीले लघुकथा चाहिँ पढ्दाखेरि छोटो हुन्छ, टक्क मिठो पनि हुन्छ, तर त्यसको लागि चाहिँ शब्द चयनदेखि लिएर त्यसको चाहिँ हरेक अक्षर अक्षरमा चाहिँ हामीहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र हामीहरूलाई चाहिँ यस्तो लामो वर्णन गर्ने हामीसँग चाहिँ त्यो वर्णन गर्ने हामीसँग आकार हुँदैन र करिब 250 शब्दभित्र अथवा बढीमा 300 शब्दभित्र हामीले भन्न चाहेको कुरा चाहिँ जति धेरै भन्न सकिन्छ थोरै अक्षरमा त्यति धेरै भन्नुपर्ने हुन्छ।
थोरैमा धेरै भन्न सक्नु पर्यो,
त्यो हुँदाखेरि चाहिँ लघुकथा भनेको के हो भने साहित्यको त्यो विधा हो जो चाहिँ आफैमा चाहिँ सानो हुन्छ, चोटिलो हुन्छ, तर चाहिँ के हुन्छ भने सशक्त हुन्छ। त्यही भएर मैले भन्ने गरेको छु, संक्षिप्त, सुरुचिपूर्ण, अनि त्यसपछि यसको चाहिँ व्यङ्ग्यात्मक र चरमोत्कर्ष भएको चाहिँ यो चाहिँ विधा लघुकथा विधा हो।
छोटोमा धेरै भन्न सकिने विधा। जस्तो कि अब यसको संरचनाको कुरा गर्दाखेरि यहाँले पनि ठाउँ ठाउँमा लेख्नुभएको छ, यो भनेको इन्भर्टेड पिरामिड जस्तो हुनुपर्छ होइन।
हजुर,
यसको धार नभएको चाहिँ लघुकथा चाहिँ वास्तवमा त्यो लघुकथा नभइकन कथा मात्र हुन्छ भनेर पनि लेख्नुभएको छ होइन।
हो हजुर। कस्तो छ भने लघुकथा लेख्दाखेरि जस्तो हामीले सोली, जस्तो एउटा सोली हुन्छ, सोली चाहिँ माथि चाहिँ फराकिलो हुन्छ अनि साँगुरो हुँदै हुँदै आउँछ र लास्टमा चाहिँ त्यसको चाहिँ टुप्पो हुन्छ जसले चाहिँ च्वास्स घोच्न पनि सक्छ। त्यो हुँदाखेरि लघुकथाको आकार चाहिँ सोली जस्तो हुनुपर्छ।
हो,
र एउटा कुरा के हो भने लघुकथा छोटो, हजुर, लघुकथा, छोटो कथा र चाहिँ के फरक छ भन्ने कुरा आकारमा सानो छ तर चाहिँ त्यसमा चाहिँ जस्तो चाहिँ व्यङ्ग्यात्मक छैन, अन्त्योत्कर्ष छैन भने त्यो चाहिँ छोटो कथा हुन्छ।
त्यसको अन्त्य
सानो लेख्दैमा लघुकथा हुँदैन। त्यस्तै गरी त्यसमा चाहिँ कथ्य छैन, जस्तो कथानक त लघु कथामा त कथानक त हुनु पर्यो, यदि त्यसमा कथानक छैन, बिम्बहरू प्रयोग गरिएको छैन भने चाहिँ त्यो एउटा चुट्किला हुन सक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ लघुकथा लेख्ने मान्छेलाई, हजुर, लघुकथा लेख्ने मान्छेलाई एउटा चाहिँ रिस्क के छ भने छोटो कथा हुन्छ कि अथवा चुट्किला हुन्छ, दुवै रिस्कबाट बचेर अलिकति चाहिँ बिम्बात्मक, अलिकति चाहिँ सम्प्रेषण हुनु पर्यो।
पात्रताको हिसाबले
त्यो पढिसकेपछि त्यसले चाहिँ च्वास्स घोच्नु पर्यो र पाठकले चाहिँ माथिबाट एउटा एक्सपेक्ट गर्दै आइरहेको हुन्छ र अन्तिममा त्यो ट्विस्ट हुनु पर्यो। र अन्तिममा ट्विस्ट हुँदाखेरि चाहिँ पाठकलाई जुन किसिमको चाहिँ अनौठो भाव उत्पन्न हुन्छ, जुन किसिमको चाहिँ एउटा व्यङ्ग्य भाव उत्पन्न हुन्छ, त्यो भएको चाहिँ लघुकथा हो।
हो,
यसरी चाहिँ हामीले छोटो कथा र लघुकथामा फरक छुट्याउनु पर्ने हुन्छ।
छोटो छोटो समयमा पुरा हुनु पर्यो।
हजुर
जस्तो कि रमेश विकलले 5 देखि 10 मिनटभित्र पढेर सक्नुपर्ने चाहिँ कथा भनेर पनि भन्नुभएको छ यसलाई होइन।
हजुर हजुर हजुर
अनि लघुकथा जस्तो कि अब अहिले नै भन्नुभयो, आख्यानमा लघुकथालाई काव्यको मुक्तकसँग तुलना गर्न मिल्ने हो डाक्टर साहब?
हजुर हजुर हजुर। जसरी काव्यको चाहिँ मुक्त हुन्छ त्यसै गरी यता हाम्रो चाहिँ के अरे आख्यानको चाहिँ लघुकथा हुन्छ। त्यसलाई चाहिँ हामीहरूले चाहिँ एक्ज्याक्ट त होइन तर चाहिँ हामीले त्यो हिसाबले चाहिँ हेर्न सक्छौँ।
यस तुलना गर्दाखेरि अब सर्ट स्टोरीसँग तुलना गर्नुभन्दा अथवा चाहिँ भनौँ न कतिले त अब कथाको सार संक्षेप जस्तो अब त्यसको समरी भनेर भन्नुभन्दा होइन, तुलनै गर्दाखेरि चाहिँ अलिकति मुक्तकसँग तुलना गर्न मिल्ने हो।
हो हजुर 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 एकदमै
डाक्टर साहबले कति ठाउँमा त अब यसको बारेमा अझ विभिन्न चाहिँ लेख्नुभएको पनि छ, जस्तो कि यो भनेको हतियारमा छुरी जस्तो हो, अझ चेस बोर्ड जस्तो हो भनेर लेख्नु भएको छ होइन, यसको विशेषतालाई
हो एकदमै। हजुर हजुर। यसको चाहिँ विशेषता कस्तो छ भने जस्तो चाहिँ लघुकथा भनेको एउटा चेस बोर्ड चाहिँ हो भनेर मैले किन भनेको भने जसरी हामी चेस खेल्दाखेरि चाहिँ हरेक चेसलाई हामीले चाहिँ एकदमै विचार गरेर सोचेर हामीले सार्छौँ, त्यसै गरी हामीले चाहिँ लघुकथामा जुन किसिमको चाहिँ लेख्दाखेरि हामीले चाहिँ हरेक शब्दलाई कुन शब्द कहाँ फिट हुन्छ, कुन शब्द कहाँ उपयुक्त हुन्छ, त्यो शब्दलाई हामीले जोखी जोखी राख्छौँ र कमसे कम चाहिँ थोरै शब्दमा हामीले धेरै कुरो भन्नुपर्ने हुन्छ। एउटा उपन्यासले चाहिँ दिने सन्देश, हजुर, एउटा उपन्यासले चाहिँ दिने सन्देश एउटा सानो लघुकथाले दिनुपर्ने हुन्छ।
सूत्रात्मक तरिकाले।
त्यो हुँदाखेरि चाहिँ लघुकथा लेख्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने पहिलो कुरो हामीले चाहिँ यसको संरचना बुझ्नु पर्यो। यसको संरचना भनेको करिब 250 शब्दको वरिपरि। अनि अर्को कुरो के बुझ्नु पर्यो भने यसमा हामीले जति सक्दो व्यङ्ग्यको चाहिँ प्रयोग गर्न सक्नु पर्यो। अनि तेस्रो कुरो चाहिँ सकभर चाहिँ लघुकथा चाहिँ ओपन इन्डेड, इन्डिङ, लघुकथाको इन्डिङ दुई किसिमको हुन्छ, एउटा क्लोज इन्डिङ, एउटा ओपन इन्डिङ। जस्तो क्लोज इन्डिङ भनेको चाहिँ एउटा कथा भन्दै गयो, त्यसपछि लास्टमा यस्तो भयो भनेर जब टुङ्गिन्छ त्यो चाहिँ क्लोज इन्डिङ भयो।
ओपन एन्डिङमा चाहिँ भन्दै गएर लास्टमा चट्ट छोडेपछि अनि त्यसलाई पाठकले आफ्नो अर्थ लगाउने चाहिँ अवसर मिल्छ।
त्यसको अर्थ पाठकहरूले नै लगाउने।
हो हजुर, त्यो चाहिँ के हो भने त्यसपछि के भयो होला भन्ने किसिमको चाहिँ जुन जिज्ञासा चाहिँ पाठकलाई चाहिँ उत्पन्न हुन्छ, त्यो किसिमको चाहिँ ओपन एन्डेड रूपमा चाहिँ लघुकथा चाहिँ टुङ्गायो भने त्यो चाहिँ सबभन्दा प्रभावकारी हुन्छ। र चाहिँ यो चाहिँ कस्तो हुन्छ भने लघुकथा भनेको यस्तो तपाईँले चाहिँ अघि भनिहाल्नुभयो जस्तो चाहिँ यसलाई चाहिँ हतियारको रूपमा तुलना गर्ने हो भने अब भनौँ न चाहिँ अब कसैलाई चाहिँ लाठीले हानिन्छ भने त्यो चाहिँ मानौँ उपन्यास हो भने, जस्तो चाहिँ अर्को चाहिँ तिखो सियोले अथवा सुईले च्वास्स जुन घोचिन्छ त्यो चाहिँ लघुकथा हो। यो चाहिँ देख्दाखेरि चाहिँ सानो हुन्छ, तर चाहिँ यसले घोच्ने शक्ति भन्ने हो भने यो चाहिँ के हुन्छ भने असाध्यै चाहिँ तिखो हुन्छ।
हो हो हो। अझ एउटा लघुकथाको सन्दर्भमा त छोटो परिवेशमा एउटा चाहिँ धेरै बोल्न सक्नुपर्ने तर पात्र पनि असाध्यै कम प्रयोग गरेर धेरै बोल्न सक्नुपर्ने एउटा चाहिँ विधा हो होइन।
र हजुर,
यसलाई दूरबिनबाट आकाश धेरै जस्तो होइन
हजुर हजुर हजुर, जस्तो कस्तो छ भने लामो कथामा अथवा उपन्यासमा हामीले विभिन्न पात्रहरू, उनको विभिन्न चरित्रहरू, स्थानको चाहिँ वर्णन, त्यसपछि गएर चाहिँ परिवेशको वर्णन हामीले हरेक किसिमको चाहिँ गर्न पाउँछौँ।
यो।
तर यो लघुकथामा चाहिँ पात्रहरू सीमित हुन्छन्, घटना चाहिँ एकदमै सीमित अथवा एउटा हुन्छ।
हो
त्यसपछि गएर चाहिँ हामीले त्यो चरित्रहरूको हामीले वर्णन थोरै शब्दमा चाहिँ गरेको हुनुपर्ने हुन्छ। र त्यसपछि गएर चाहिँ त्यसको इन्डिङमा चाहिँ हामीले चाहिँ उत्कर्ष, अन्त्योत्कर्ष भन्छ, उत्कर्ष चाहिँ पुरा त्यसलाई इन्डिङ गर्न सक्नु पर्यो एउटा कुरा। त्यो इन्डिङबाट समाजलाई केही न केही सन्देश चाहिँ दिन सक्नु पर्यो दोस्रो कुरा। अनि तेस्रो कुरा भनेको चाहिँ के हुन्छ भने जस्तो चाहिँ तपाईँले भने जस्तै जसरी हामीले चाहिँ एउटा दूरबिनले चाहिँ सानो दूरबिनको चाहिँ पहलबाट हामीले सिङ्गो संसार हेर्छौँ, अथवा आँखी झ्यालबाट हामीले जुन सिङ्गो संसार हेर्छौँ, अथवा अर्को कुरा भन्यो भने हाम्रो शरीरमा आँखा छन्, आँखाहरू साना छन्, तर यी साना आँखाले चाहिँ संसार हामीले हेर्न सक्छौँ।
हो
त्यसै गरी चाहिँ लघुकथा विधामा चाहिँ सानो संरचना प्रयोग गरेर, तिखो संरचना प्रयोग गरेर चाहिँ हामीले चाहिँ गहन चाहिँ सन्देश दिन सकिन्छ। त्यो हुँदाखेरि अहिलेको व्यस्त समयमा मान्छेहरूलाई चाहिँ ठुल्ठुलो उपन्यासहरू, ठुल्ठुलो चाहिँ कथाहरू पढ्ने फुर्सद नहुन सक्छ। तर लघुकथा भने कस्तो हुन्छ भने यसो 3-4 मिनट फुर्सद भयो भने खल्तीबाट निकालेर चाहिँ एक च्याप्टर चाहिँ पढ्दाखेरि त्यो च्याप्टर आफैमा पूर्ण हुन्छ। त्यो हुँदाखेरि चाहिँ लघुकथा भनेको सरदरमा 4-5 मिनट, बढीमा चाहिँ 7-8 मिनटसम्ममा चाहिँ पढेर सकिन्छ र त्यसले दिनुपर्ने सन्देश पनि दिइसक्छ। त्यो हुँदाखेरि चाहिँ खास गरी यो यात्रामा भयो, त्यसपछि गएर चाहिँ आफ्नो कामको बेलामा, हजुर, आफ्नो चाहिँ व्यस्त दैनिकीमा पनि लघुकथालाई चाहिँ पूर्ण रूपमा पढेर एउटा चाहिँ सन्देश पनि लिन सकिन्छ र एउटा चाहिँ मिठास पनि लिन सकिन्छ।
हो। खासमा यहीँनिर मैले यो प्रसङ्ग पनि भन्न चाहेको थिएँ। वास्तवमा अहिलेको यो परिवेशमा व्यस्त चाहिँ यो सबैजना व्यस्त छन्।
हजुर हजुर
वास्तवमा यो पाठक व्यस्त भएर लघुकथाको लोकप्रियता बढेको हो कि लेखक नै व्यस्त भएर लघुकथाको लोकप्रियता बढेको जस्तो लाग्छ डाक्टर साहब?
हजुर, अब त्यो पनि दुइटै कुरा हुन्छ। जस्तो चाहिँ अब मैले अब लघुकथा लेख्न थालेको त चाहिँ धेरै वर्ष भयो। मैले चाहिँ अब 2046 सालदेखि नै लेख्न थालेको हुँ। त्यसपछि त्यो बेलामा चाहिँ लघुकथा चाहिँ लेख्ने त्यति चाहिँ प्रचलन थिएन। अनि त्यसपछि गएर चाहिँ म मेडिकल साइन्सको स्टुडेन्ट, मलाई चाहिँ आफ्नो कोर्सहरू पनि धेरै पढ्नु पर्थ्यो।
हो।
त्यो हुँदाखेरि मैले चाहिँ अनि यो विधामा अलिकति चाहिँ केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर चाहिँ मैले लघुकथा लेख्न सुरु गरेँ। र चाहिँ अहिलेको जमाना के हो भने विशेषज्ञताको जमाना हो अथवा स्पेसलाइजको जमाना हो। अहिले एउटै साहित्यकारले मैले सबै विधा लेख्छु भनेर त्यो सम्भव छैन। अनि त्यही लघुकथामा मैले लेख्दै लेख्दै गएँ र पछि जस्तो चाहिँ आफ्नो पेसामा आइसकेपछि चाहिँ म अत्यन्तै व्यस्त भएँ। र त्यो व्यस्तताको समयमा पनि मैले धेरै जसो चाहिँ लघुकथाहरू जस्तो चाहिँ अब बाटोमा हिँड्दाखेरि विषयवस्तुहरू चाहिँ जस्तो चाहिँ पत्ता लगाइन्छ, त्यस्तै चाहिँ मेरो चाहिँ पेसामा पनि धेरै बिरामीहरू मसँग आउँछन्। अनि त्यो बिरामीका जुनसँग मेरो जुन किसिमको कुराकानी हुन्छ अनि उहाँहरूका
अब डाक्टर साहबलाई त सहिलो के भयो भने अरूलाई कथा खोज्नुपर्छ। हजुर, अरूले कथा खोज्नुपर्छ, डाक्टर साहबकोमा त कथा नै आइपुग्छ होइन?
अनि उहाँहरूले जुन आफ्नो चाहिँ दुःख वेदना पीडा जुन आफ्नो भाषामा हो, जुन किसिमको आफ्नो भाषामा भन्नुहुन्छ, त्यसलाई चाहिँ विषयवस्तु बनाउन चाहिँ धेरै सजिलो भएको छ। तपाईँले भने जस्तै अरू व्यक्तिहरू चाहिँ जस्तो चाहिँ साहित्य लेख्नको लागि विभिन्न चाहिँ ठाउँमा जानुपर्ने हुन्छ, विभिन्न संस्कृति भएका मान्छे कहाँ जानुपर्ने हुन्छ भने हामीलाई एउटा सुविधा के छ भने विभिन्न चाहिँ सम्प्रदाय, भाषा, संस्कार, संस्कृति, भूगोल भएका मान्छेहरू हामीलाई खोज्दै आउनुहुन्छ र हामीले चाहिँ त्यो खालको चाहिँ मौलिक रूपमा चाहिँ त्यो अर्ग्यानिक कुरालाई हामीले चाहिँ साहित्यको फ्लेभर दिएर चाहिँ लेख्न सक्छौँ।
अझ अब डाक्टर साहबको त मेडिकल फिल्ड पनि पढ्नुभयो, अब केमिकल इक्वेसन्सहरूको कुरा हुन्छ, लघुकथा पनि एउटा चाहिँ भनौँ न सूत्रमा लेख्ने, अनि डाक्टर साहब पनि त्यही अब चाहिँ इक्वेसन्सहरू पढिएर आउनुभएको हुनाले एउटा असाध्यै डाक्टर साहबलाई त झन् सजिलो भयो यो सूत्रमा लेख्न त, उहाँको पहिल्यैदेखि अध्ययनकालदेखिको नै बानी भयो कि के हो यो लघुकथामा यहाँको अलिक बढी इन्ट्रेस्ट हुनुमा?
हेलो, हजुर हजुर। जस्तो लघुकथामा चाहिँ अब जब म लघुकथामा लागेँ त्यसपछि हामीले लघुकथामा विभिन्न प्रयोग गर्नुपर्छ। हामीले लघुकथालाई चाहिँ लघुकथा त्यो बेला एउटा चाहिँ राजमार्ग थिएन, एउटा गोरेटो थियो, हामीले आफै खन्दै खन्दै अगाडि बढ्नुपर्ने थियो। त्यो हुँदाखेरि विभिन्न किसिमका प्रयोग गरौँ भन्ने हिसाबले जस्तो तपाईँले हेर्नुहुन्छ ईश्वरका कथामा चाहिँ ईश्वर एउटै बिम्बमा चाहिँ 56वटा लघुकथा छ। त्यो चाहिँ पहिलो प्रयोग हो हाम्रो चाहिँ नेपाली साहित्यमा।
हो,
त्यसपछि केही लेखकहरूले चाहिँ त्यो एउटै विषयमा चाहिँ लेख्न थाल्नुभयो, तर चाहिँ ईश्वर कथा चाहिँ पहिलो चाहिँ पुस्तक थियो। त्यसपछि चाहिँ अर्को चाहिँ मैले जस्तो अर्को प्रयोगको रूपमा चाहिँ अहिले तपाईँले मृत्युको आयु हेर्न सक्नुहुन्छ। मृत्युको आयु जुन यसमा चाहिँ के छ भने 166वटा लघुकथा छन्।
लघुकथा पनि उपन्यास पनि।
तपाईँले चाहिँ लघुकथाको रूपमा पढ्नुभयो भने 166वटा लघुकथा छन्, ती आफैमा पूर्ण छन्। तर तपाईँले त्यसको चाहिँ चेन पढ्दै जानुभयो भने चाहिँ एउटा चाहिँ उपन्यास हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो पनि चाहिँ लघुकथाको चाहिँ शैलीले लेखिएको उपन्यास, यो पनि पहिलो उपन्यास हो। यसरी चाहिँ लघुकथालाई हामीले चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसै क्रममा हाम्रो लाइभमा उद्धव अधिकारीले एउटा लघुकथा सुन्न पाए हुन्थ्यो समय भएमा भनेर चाहिँ एउटा कमेन्ट गर्नुभएको रहेछ। एउटा सुनाउनुहुन्छ डाक्टर साहब?
हजुर,
एउटा लघुकथा सुन्न पाए हुन्थ्यो भनेर उद्धव अधिकारीज्यूले चाहिँ एउटा कमेन्ट गर्नुभएको रहेछ। एउटा सुन्न सकिन्छ अहिलेको क्रममा?
निश्चय रूपमा अहिले कस्तो आवाज कस्तो आइरहेछ?
सुनिरहनु भएको छ डाक्टर साहब? मैले त तपाईँलाई सुनिरहेको छु।
म सुनिरहेको छु, म चाहिँ हल्का सुनिरहेको छु।
ए हजुर हजुर, एउटा लघुकथाको चाहिँ माग आएको रहेछ यहाँ उद्धव अधिकारीज्यूले कमेन्टमा।
हजुर, कथाहरू त अब धेरै समय। हजुर,
एउटा लघुकथा राख्न सकिएला यो बिचमा? हेलो डाक्टर साहब, सुनिरहनु भएको छ?
मेरो आवाज सुन्नुभयो?
मैले सुनिरहेको छु हजुर।
अलिकति इको आइरहेछ। हजुर, एउटा लघुकथा पढिदिउँ त।
हजुर हजुर, एउटा लघुकथा राखौँ भने यहाँ चाहिँ माग पनि यहाँ कमेन्टमा आएको रहेछ।
हजुर, यो चाहिँ मेरो एउटा चाहिँ अणु र पहाड चाहिँ लघुकथा सङ्ग्रहबाट म चाहिँ एउटा लघुकथा वाचन गर्छु।
हजुर हजुर
अब भनौँ लघुकथा त सबै अब छुट्टा किसिमको छ।
हजुर हजुर हजुर।
अपथ्य। राजमार्गमा एउटा मात्र होइन, एउटा मात्र होटल भएको ठाउँमा ड्राइभरले बस रोकेर भन्यो, ल खाजा खान ओर्लिनुहोस्, 20 मिनट मात्र। बसबाट ओर्लिएर बुढाले होटलतिर हेरे। होटलमा भद्दा किसिमले सजाएर राखिएका खानेकुरालाई भोक आँखाले हेरे। बुढाको मुख भोक र परिकारको बास्नाले रसाएर आयो। बाजे के खाने? भोकले अम्लपित्त बल्झिएका वृद्धले खाजाको दर सोधे। यस्ता होटलहरूमा दर नसोधी खानुहुन्न भन्ने कुरा उनलाई राम्रैसँग थाहा थियो। होटलवालाले फटाफट भन्यो, आलु चनाको 100 रुपियाँ, चाउमिनको 150, पकौडाको 100, मासु पुलाउको 250, मासु चिउराको 200, खिरको 100, चियाको 60। दर सुनेर बुढा जिल परे। त्यही पनि पापी पेट भन्ने सम्झँदै उनले गोजी छामे, मन छामे अनि कुनामा रहेको कुर्सीमा बसेर चुरोट खान थाले। बाजे के ल्याऊँ तपाईँलाई? बुढाले खोक्दै जवाफ दिए, खाना त सबै मन थियो तर मलाई डाक्टरले बाहिरको खाना नखानु भनेको छ। यो चाहिँ हाम्रो चाहिँ समाजमा प्राय भइरहने, हामीले आफै भोग्ने त्यो किसिमको चाहिँ हाम्रो एउटा चाहिँ कस्तो भने एउटा चाहिँ हाम्रो आर्थिक व्यवस्था यसमा बुझ्न सकिन्छ।
एकदमै हो,
यो किसिमको चाहिँ लघुकथा चाहिँ एउटा चाहिँ अनुरूप
एकदमै मार्मिक खालको भनेर सञ्जय शान्ति सुवेदीले पनि कमेन्ट गर्नुभएको छ। वास्तवमा लघुकथाको जसरी यो यसको चाहिँ इन्ड गरिन्छ, जसरी यसलाई चाहिँ
जस्तै
टुङ्गाइन्छ,
हजुर
त्यसमा जस्तो कि त्यो टुङ्गाउँदाखेरि द्वन्द्व अगाडिको जे छ कन्टिन्युएसन, त्यसमा द्वन्द्व अथवा त्यसमा चाहिँ हठात रूपमा अर्को विषयवस्तु अथवा हठात रूपमा सोच्दै नसोचेको अर्को प्रसङ्ग लिएर आएर त्यसलाई चाहिँ हठात रूपमा चाहिँ अब एउटा चट्याङ जसरी चाहिँ इन्ड गर्ने चाहिँ एउटा चलन हुन्छ।
हो, यसलाई टुङ्गाउँदाखेरि हामीले चाहिँ अन्तिम
त्यसमा चाहिँ रविन्द्र डाक्टर साहबको चाहिँ असाध्यै विज्ञता छ।
हो हजुर जस्तै माथिबाट सल्लाह जुन जुन किसिमको बगेर आइरहेको हुन्छ अनि अन्तिममा चाहिँ उत्कर्ष, त्यसलाई चाहिँ पाठकले सोच्यो भन्दा चाहिँ अपोजिट वेमा जुन किसिमको चाहिँ उत्कर्ष दिएर चाहिँ के अरे टुङ्गिन्छ, एकदम प्रभावकारी हुन्छ।
हो हो हो। डाक्टर साहबको कथाहरू लघुकथाहरूमा चाहिँ
मृत्युको कथा मेरो चाहिँ जुन किसिमको हजुर
डाक्टर साहबको लघुकथाहरूमा धेरै विषयवस्तुहरू हुन्छन्, जस्तै कि समाजको विषयवस्तु, राजनीतिको विषयवस्तु, कतिपय अवस्थामा धेरै विषयवस्तुलाई एकैचोटि पनि उठाइरहनु भएको अवस्था पनि हुन्छ। तर एउटा कुरा के छ भने जस्तो कि समाजको राजनीतिक विषयमा त लेख्ने अरू थुप्रै कथाकारहरू पनि छन्। के भनिन्छ भने जो अलिकति बढी भनौँ न राजनीतिसँग जोडिएका हुन्छन् उनले अलिक बढी चाहिँ राजनीतिसँग चाहिँ जोडिएका कथाहरू लेख्छन्।
हजुर
तर डाक्टर साहब आफ्नो स्वास्थ्य फिल्डमा चाहिँ जोडिएको डाक्टर साहब चाहिँ साहित्य फिल्डमा आउनुभएको हुनाले उहाँको कथामा यो पेसासँग सम्बन्धित पनि थुप्रै चाहिँ अब कथाहरू चाहिँ आउने गरेको पनि हामीले पाएका छौँ।
हजुर
त्यसमा अब डाक्टर शर्मा भनेर भन्ने चाहिँ अलिक बढी रिपिटेड हुने पछिल्लो पटक, अघिल्लो अघिल्लो कथाहरूभन्दा पनि पछिल्लो पछिल्लो कथाहरूमा डाक्टर शर्मा चाहिँ अत्यन्त रिपिटेड हुने पात्र हो।
हजुर
यसको सन्दर्भमा चाहिँ के छ, यो डाक्टर शर्मा तपाईँको परिवेशमा देखिने अब डाक्टर साहबहरूकै एउटा चाहिँ इमेज हो नि, होइन?
हजुर जस्तो अब डाक्टर शर्मा भन्ने चाहिँ मेरो लघुकथाहरूमा एउटा चाहिँ स्थापित पात्र हुन् र चाहिँ उनले चाहिँ आफूले चाहिँ जे देखेका छन्, जे भोगेका छन्, जे सोचेका छन् त्यसलाई चाहिँ उनले चाहिँ अभिव्यक्त गर्छन् र चाहिँ लेखक चाहिँ एउटा इमान्दार हुनुपर्छ। अनि त्यो हिसाबले गर्दाखेरि उनले आफ्ना कमी, आफ्ना कमजोरीलाई पनि उनले चाहिँ स्वीकारेर लेखिरहेका छन्। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ मेरो चाहिँ विभिन्न किसिमको पात्रहरूमध्ये डाक्टर शर्मा चाहिँ सबभन्दा चाहिँ मेरो नजिकको पात्र हो र चाहिँ त्यसरी मलाई चाहिँ मेरो पात्र डाक्टर शर्माको मलाई असाध्यै माया लाग्छ र चाहिँ
हो। डाक्टर शर्माभित्र काहीँ न काहीँ डाक्टर पाण्डे पनि, डाक्टर पाण्डेको भोगाई पनि छ त्यसमा।
हजुर अब मलाई धेरै सोध्नुहुन्छ डाक्टर शर्मा भनेको तपाईँ नै हो भनेर धेरैजनाले पनि मलाई सोध्दै गर्नुहुन्छ होइन। कति अवस्थामा हो पनि, कति कति अवस्थामा होइन पनि।
यो डाक्टर शर्माको कथाहरू लेख्ने बेलामा त तपाईँलाई तपाईँका साथीहरूले यो चिकित्सक पेसामा अलिक बढी नै यो मजाक उडाइरहेछ डाक्टर समीरले भनेर गाली पनि गर्छन् होला, होइन?
साउन्ड सुन्न पाएन।
जस्तै कि डाक्टर शर्माको जुन बिम्बमा तपाईँले कथाहरू लेख्नुहुन्छ अथवा डाक्टर शर्माको बिम्बमा लेख्नुभन्दा अगाडि पनि तपाईँले स्वास्थ्यको क्षेत्रमा चाहिँ विभिन्न चाहिँ लेख्नुहुन्थ्यो, यसरी लेख्दाखेरि तपाईँले तपाईँका सहकर्मीहरूले त अलिकति आलोचना गर्छन् होला नि, किन यति धेरै मजाक उडाइरहेको छ भनेर पनि भन्छन् होला नि।
ओ हजुर त्यस्तो चाहिँ सायद त्यस्तो मैले पाएको छैन, किनभने चाहिँ अब डाक्टर शर्माको पात्र स्वास्थ्य कर्मीहरूले डाक्टर शर्माको बारे पढ्दाखेरि आफैले भोगेको, आफैले देखेको, कसैले आफूले कल्पना गर्छन् भने कसैले आफूले चिनेको डाक्टरलाई कल्पना गर्छन् र त्यो चाहिँ हाम्रो समाजमा भइरहेका घटनाहरू भएको हुनाले त्यो चाहिँ के छ भने पाच्य भएको छ त्यो।
वास्तवमा डाक्टर शर्मालाई त यहाँले कतिपय अवस्थामा चाहिँ एउटा अलिक भनौँ न क्रूर जस्तो, अझ एउटा कथामा त डाक्टर बुच्चर पनि यहाँले चाहिँ लेख्नुभएको छ होइन, त्यस्तो खालको चाहिँ रूपमा प्रस्तुत गर्नुभएको छ।
हो
वास्तवमा सबै त त्यस्ता त हुँदैनन् नि।
हुँदैन। त्यो जुन बुचर चिकित्साको सरले चाहिँ जुन उदाहरण दिनुभयो त्यसमा चाहिँ त्यसमा डाक्टर शर्मा छैनन्, त्यसमा डाक्टर शर्मा छैनन् र डाक्टर शर्माले चाहिँ
त्यसमा डाक्टर शर्मा छैन, त्यहाँ डाक्टर बुचर छन्।
त्यसमा डाक्टरको चाहिँ भूमिका छ, तर अर्कै डाक्टर छ, त्यहाँ डाक्टर शर्मा छैन त्यसमा। ए डाक्टर शर्मालाई हामीले चाहिँ अलिकति आदर्श पात्रको रूपमा पनि स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसमा बुचर छन्।
किनभने जस्तो तपाईँलाई मैले अब आउने मेरो किताब चाहिँ डाक्टर शर्मा नामकै आउँछ र त्यो डाक्टर शर्मासँग सम्बन्धित 100वटा लघुकथाहरूको आउँछ।
हजुर।
त्यसबाट चाहिँ एउटा चरित्र निर्माणमा के कसरी चाहिँ हामीले काम गर्नुपर्छ साहित्य लेख्दाखेरि भन्ने त्यो एउटा चाहिँ एउटा बाटो चाहिँ त्यसले दिनेछ।
हुन त अब यहाँको एउटा जाँच फिस भनेर भन्ने जस्तो कथा पनि छ, जसमा चाहिँ डक्टरको एउटा आदर्श।
हो ल सर।
हुन त त्यस्तो अरू अरू पनि छन्, जस्तो कि एउटा कथा छ जहाँ चाहिँ अब छोरा के अरे एउटा श्रीमतीले चाहिँ डाक्टर शर्मालाई असाध्यै धेरै चाहिँ यो कस्तो होइन यो डक्टरसित बिहा गरिएछ, असाध्यै यो व्यस्त, कहिले पनि समय नदिने भनेको, तर छोरालाई चाहिँ डक्टर नै बन्नुपर्छ है भोलि पढेर भनेर यस्ता थुप्रै आदर्श चाहिँ छन्।
हजुर। हजुर।
यो यसरी हेर्दाखेरि अब एउटा सामाजिक व्यक्तित्वको हिसाबले पनि यहाँको एउटा इमेज बनेको छ, एउटा डक्टरको मात्र होइन, एउटा साहित्यकारको मात्र होइन, एउटा चाहिँ एकदम एउटा सक्रिय चिकित्सक, एउटा व्यस्त चाहिँ साहित्यकार र सँगसँगै सामाजिक व्यक्तित्व पनि सँगै लाँदा कसरी समयको व्यवस्थापन गर्नुहुन्छ डाक्टर साहब?
हजुर। हजुर। खास गरी मलाई के लाग्छ भने यो समय व्यवस्थापन भन्ने कुरा चाहिँ आफै हुँदो रहेछ। जस्तो चाहिँ मैले प्रायः चाहिँ कस्तो हुन्छ भने जुन दिन छुट्टीको दिन छ अथवा जुन दिन मेरो केही काम हुँदैन त्यो दिन मैले लेख्न सक्दिनँ, र जुन दिन म एकदम व्यस्त हुन्छु त्यो दिन म धेरै लेख्न सक्छु। जस्तो चाहिँ अब तपाईँलाई उदाहरणको लागि चाहिँ मैले चाहिँ जस्तो विद्यार्थी कालमा पनि मैले इक्जाम दिन इक्जाम हलमा बसिरहेको बेलामा मलाई कन्सेप्टहरू धेरै आउँथ्यो। त्यस्तै चाहिँ एकदम व्यस्त भएर हिँड्दाखेरि के हुँदो रहेछ भने दिमाग एकदम क्रियाशील हुन्छ र क्रियाशील हुँदाखेरि एउटा चाहिँ दिमागले चाहिँ मैले समय पाइनँ, मैले लेख्न पाइनँ, मसँग समयको अभाव भयो भन्ने किसिमको भइसकेपछि जस्तो 5 मिनट 10 मिनट टाइम भयो भने एउटा कन्सेप्टमाथि लेख्न सकिन्छ। तर चाहिँ फुर्सद भयो भने के हुँदो रहेछ भने फुर्सद हुँदाखेरि अलिकति दिमाग पनि इम्टी हुन्छ। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ म व्यस्त जति हुन्छु त्यति नै बढी लेख्न सक्छु,
जस्तो कि यो त अब कति भोलाटाइल, हजुर भोलाटाइल हुन्छ पनि भनिन्छ, दिमागमा एउटा कन्सेप्ट आउँछ एउटा, मेरो पनि पटक पटक त्यस्तो हुन्छ कि दिमागमा एउटा चाहिँ प्लट आइरहेको हुन्छ, तर त्यतिखेरै त्यो चाहिँ लेख्न सकिएन भने त त्यो त सकिएन, त्यो त पछि फेरि त्यो त टिप्न सकिँदैन, बिर्सिन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
त्यसको लागि छुट्टै समय दिन पर्दैन। हजुर। हो, डेफिनेटली। हजुर। हो, म चाहिँ मेरो चाहिँ के छ भने बानी जस्तो म बाटोमा हिँड्दाखेरि मैले चाहिँ केही कन्सेप्ट देखेँ भने मैले चाहिँ त्यहाँ टिपिहाल्छु मैले, किनकि त्यो टिपेर कागजमा राख्छु, त्यो भइसकेपछि चाहिँ सजिलो हुन्छ। अब आजभोलि त चाहिँ कागज पनि चाहिएन, मोबाइलको चाहिँ नोट्समा चाहिँ लेख्न पनि सकिन्छ एउटा कुरा। अनि अर्को कुरो जस्तो चाहिँ कहिलेकाहीँ राति सुतेको बेलामा पनि त्यो कन्सेप्ट आउँछ। कन्सेप्ट आयो भने चाहिँ सिरानीमा कापी कलम हुन्छ, त्यसपछि त्यसको लागि लाइट चाहिएन, किनभने यो बुझिहालिन्छ, पेन्सिल र चाहिँ कपी हुन्छ, त्यसमा चाहिँ एउटा कन्सेप्ट टिपिहाल्छु मैले, किनभने बिहान उठ्दाखेरि बिर्सिन सक्छ।
हो,
कहिले जस्तो मानौँ कहीँ गएर चाहिँ रेस्टुरेन्टमा बसेको बेला चाहिँ केही, हजुर रेस्टुरेन्टमा बसेको बेला चाहिँ केही कन्सेप्ट आयो भने त्यहाँको चाहिँ नेपकिन पेपर, टिस्यु पेपरमा पनि लेखेर खल्तीमा राख्ने चाहिँ किसिमको चाहिँ गर्छु मैले।
जस्तो इक्जाम हलमा पनि हजुर हो, यो त भइहाल्छ, तर इक्जाम हलमा चाहिँ कसरी टिप्ने त्यसलाई?
तपाईँले
जस्तो कि अब त्यसमा त क्वेसन पेपरमा टिप्न त मिलेन।
मैले चाहिँ इक्जाम हलमा चाहिँ त्यस्तो किसिमको कन्सेप्ट आयो भने चाहिँ मैले चाहिँ जुन हाम्रो के अरे प्रश्नपत्र हुन्छ अथवा परिचय पत्र हुन्छ, त्यसमा कोडमा मैले पेन्सिलले चाहिँ टिप्ने गर्थेँ।
यहाँ हामीले यो प्रसङ्गमा गफ गर्दा गर्दै सञ्जय शान्ति सुवेदीले इक्जाम हलमा फुरेको एउटा कथा सुन्न पाऊँ न भनेर चाहिँ कमेन्ट गर्नुभएको छ।
हजुर।
त्यस्तो ठ्याक्कै सम्झना छ हजुरलाई कि यो चाहिँ इक्जाम हलमा लेखेको भन्ने?
हजुर, त्यो किसिमको छ मसँग, त्यस्तो धेरै छ होइन। म तपाईँलाई एउटा सुनाउँछु। जस्तो चाहिँ अब यो के अरे यो चाहिँ अन्यथा अर्थ चाहिँ नलागोस्, किनभने यो चाहिँ अब यसमा चाहिँ यो लोक कथा हो, काल्पनिक हो।
हो,
छनौट, रङ्गिन बगैँचा बगैँचाको माझमा सुन्दर घर, घरमाथि सफा आकाश, आकाशको अनन्तता र धरतीको सुन्दरतालाई खिन्न हुँदै एकसाथ निहालिरहेका छन् डाक्टर श्रेष्ठ। डाक्टर श्रेष्ठले डाक्टर शर्मालाई हताश हुँदै इमेल लेखे, स्वच्छ हावापानी, शिक्षित समाज एवं स्वस्थ मानिसहरू भएकोले म बसेको ठाउँ साह्रै खत्तम छ।
हो
साँगुरो र फोहोर गल्ली, जताततै ढल फुटेर गन्ध आइरहेको, खानेपानीको अभाव, धुलो धुवा प्रदूषण, यस्तै माझमा शानदार घर, घरमा डाक्टर शर्मा। प्रत्युत्तरमा डाक्टर शर्माले लेखे, विषम हावापानी, अशिक्षित समाज एवं अस्वस्थ मानिस भएकोले म बसेको ठाउँ साह्रै राम्रो छ। वर्षेनी हैजा, टाइफाइड, मलेरिया फैलिरहन्छ, लकले गर्नु फेभर गरेको छ। यो चाहिँ त्यस्तै बेलामा आएको थियो।
हो हो। अब यहाँ त अब इक्जामको बेलामा जति अब साहित्यको लागि पनि चाहिँ अब इक्जामको बेलामा पनि दिमागमा चाहिँ कविता के अरे कथा फुराउन सक्ने एउटा साहित्यकार हुनुहुन्छ, तर अब धेरैलाई थाहा नहुन सक्छ। यहाँ गोल्ड मेडलिस्ट पनि हो। 46 सालमा यहाँले एसएलसी दिएको बेलामा त्यो बेलामा पनि फर्स्ट डिभिजनमा पास गर्नुभएको थियो।
हजुर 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 हजुर
एमबिबिएस पनि गोल्ड मेडलिस्ट हो, एमपिएच पनि तपाईँले चाहिँ ढाकामा चाहिँ त्यहाँ पनि गोल्ड मेडल चाहिँ गोल्ड मेडलिस्टै हो तपाईँ, होइन?
म चाहिँ हजुर
अब एउटा नेपालमा के छ भने जस्तो कि अब फर्स्ट बेन्चरहरू चाहिँ अलिकति अगाडि जानुपर्छ, जस्तो कि तपाईँहरू जस्तै डक्टर बन्नुपर्छ, डक्टर बनेपछि पनि एउटा चाहिँ एकदम व्यस्त हुनुपर्छ भनेर भन्ने खालको मान्यता छ।
हजुर हजुर हजुर
अब लास्टमा चाहिँ यो समाज बनाउने काममा चाहिँ लास्ट बेन्चरहरू राजनीतिमा नि उनीहरू हुने, तपाईँको यो पत्रकारितामा उनीहरू हुने, वकिल उनीहरू हुने, होइन?
हजुर हजुर
यो खालको अवस्था छ नि त। वास्तवमा जहाँ चाहिँ अलिकति राम्रो मानिसहरू हुनुपर्ने हो, विचार निर्माण गर्नुपर्ने ठाउँमा चाहिँ लास्ट बेन्चरहरू आएर बस्ने र फर्स्ट बेन्चरहरू चाहिँ कारिन्दा मात्र बन्ने खालको नेपालको संस्कार छ। त्योमा त तपाईँ त अलिक स्टेप चाहिँ फरवर्ड गरेर तपाईँ पनि यो साहित्यमा विचार निर्माण गर्ने ठाउँमा आइपुग्नुभयो। तपाईँ यस्तै फर्स्ट बेन्चरहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर। खास गरी चाहिँ हाम्रो देशको चाहिँ आर्थिक अवस्था, हामी चाहिँ अलि चाहिँ गरिब देशका मान्छेहरू हौँ र चाहिँ हामीहरू चाहिँ जस्तो अब फर्स्ट डिभिजनमा पास गरेकाहरू, डिस्टिङसनमा पास गरेकाहरूले चाहिँ मेडिसिन, इन्जिनियरिङ, फरेस्ट्री, एग्रिकल्चर यस्ता किसिमका टेक्निकल विषय पढ्नुपर्छ भन्ने किसिमको चाहिँ आम मान्यता छ र त्यो मान्यता चाहिँ हाम्रो पालामा जस्तो अहिले छैन। र हाम्रो पालामा के थियो भने पढेर जागिर खाने। मेरो पनि लक्ष्य त्यो बेला के थियो भने त्यति ठुलो लक्ष्य थिएन। मैले चाहिँ जस्तो हेल्थ असिस्टेन्ट कोर्स पढ्छु, त्यो पढिसकेपछि म चाहिँ गाउँकै हेल्थ पोस्टमा बस्छु, काम गर्छु, एउटा मेडिकल राख्छु भन्ने त्यो किसिमको सानो सोच थियो। भनेपछि पढ्दै जाँदाखेरि सोचहरू पनि बदलिँदै गए र अहिले चाहिँ को परिस्थिति अहिले फरक छ। जस्तो अहिले चाहिँ मेडिसिन, इन्जिनियरिङहरूभन्दा अरू पेसामा चाहिँ धेरै चाहिँ अवसरहरू छ, धेरै चाहिँ सुविधाहरू छ। त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ जस्तो अहिले चाहिँ ल पढ्नेहरू धेरै छन्। त्यस्तै चाहिँ अहिले चाहिँ आइटीको क्षेत्रमा, सूचना र प्रविधिको क्षेत्रमा जुन हाम्रो पालामा थिएन, अहिले सूचना र प्रविधि पढ्ने मान्छेहरू धेरै छन्, कम्प्युटर इन्जिनियरिङ पढ्नेहरू धेरै छन्। त्यस्तै चाहिँ अहिले होटल म्यानेजमेन्टदेखि लिएर अहिले चाहिँ धेरै किसिमका नयाँ नयाँ चाहिँ विषयहरू आइरहेका छन्। त्यसले गर्दाखेरि अनि अर्को कुरो के छ भने अहिले एउटा चाहिँ हाम्रो समाजमा स्थापित के भएको छ भने हामीले आर्ट, कमर्स, हामीले चाहिँ साइन्स अथवा हामीले जुनसुकै विषय पढ्यो भने यदि हामीले चाहिँ त्यो विषयमा हामी विशिष्ट हुन सक्छौँ, त्यो विषयमा हाम्रो चाहिँ कमान्ड हुन्छ भने भोलि चाहिँ त्यो विषयमा हामी चाहिँ सफल व्यक्तित्व हुन सक्छौँ। त्यो हुँदाखेरि अहिले चाहिँ सबैले चाहिँ बुझ्नु भएको छ कि कुनै पनि विषय चाहिँ कमजोर हुँदैन, कुनै पनि विषय आफैमा तगडा विषय हुँदैन र त्यो चाहिँ त्यो विषयलाई चाहिँ हामीले कसरी अध्ययन गर्छौँ त्यसमा भर पर्छ। जस्तै चाहिँ अहिले चाहिँ आर्ट कमर्स पढेका मान्छेहरू चाहिँ अहिले चाहिँ सचिव भएर देश चलाइरहेका छन्, कोही चाहिँ मन्त्री भएर देश चलाएका छन्, अथवा कोही चाहिँ अब त्यो बेलामा पढ्न नपाए पनि अहिले चाहिँ विभिन्न मन्त्रीहरू, प्रधानमन्त्रीहरू भएर पनि देश चलाउने परिस्थिति छ। त्यो हुँदाखेरि चाहिँ पाठ्यपुस्तकको पढाइ एउटा कुरा हो र अर्को कुरा भनेको आफ्नो आफू वा अन्तर्निहित ज्ञानको कुरा पनि हो। जस्तो चाहिँ हामीमा चाहिँ अन्तर्निहित ज्ञान छ भने त्यो ज्ञानको लागि चाहिँ औपचारिक शिक्षा पढे अनुसार नै गर्नुपर्छ भन्ने पनि छैन। र चाहिँ जस्तो अझ यो मेडिकल लाइनमा भन्नुहुन्छ भने त यो चाहिँ कहिले पनि पढेर नसकिने ज्ञान हो। हामीले त्यो बेलामा चाहिँ जस्तो टाइफाइडमा चाहिँ क्लोरामफेनिकोल प्रयोग गर्नुपर्छ भनेर पढेका थियौँ। अहिले क्लोरामफेनिकोल अहिले चाहिँ बजारमा कहीँ पनि पाउनु धेरै उस्तो आए। त्यो हुँदाखेरि यो मेडिकल फिल्ड मात्रै होइन, हरेक फिल्ड जहिले अपडेट हुन्छ त्यो त्यो मान्छे चाहिँ अलिकति चाहिँ अगाडि पनि जान्छ र चाहिँ उसले चाहिँ धेरै नलेज राख्छ। त्यो हुँदाखेरि चाहिँ जसरी चाहिँ कम्प्युटरहरूमा, जसरी चाहिँ मोबाइलहरूमा सफ्टवेयरहरू अपग्रेड हुँदै गइरहेका हुन्छन्, नयाँ नयाँ सफ्टवेयर आइरहेका हुन्छन्, र हामीले पनि हामीमा भएको मस्तिष्कमा भएको हाम्रो सफ्टवेयरलाई समयअनुसार हामीले अपग्रेड गर्दै चाहिँ लैजानुपर्ने हुन्छ।
हो, पोखराबाट एउटा लघुकथा निरन्तर लेखिरहनु भएको कल्याण पन्तज्यूको एउटा कमेन्ट आएको छ। लघुकथा एउटा उपेक्षित विधा हो जुन विषयमा छलफल चलाउन आवश्यक पनि थियो। डाक्टर समीरलाई उपस्थित गराएर जानकारी गराउनु गर्वको विषय हो। परिचर्चा चलाउने अभियानमा नेपाली साहित्य समाज न्युजिल्यान्डलाई धेरै धेरै धन्यवाद। साहित्यका सर्वोपरि क्षेत्रमा हात हालोस् नेपाली साहित्य समाज न्युजिल्यान्डलाई धेरै धेरै धन्यवाद, हाम्रो शुभकामना भनेर कल्याण सरले लेख्नुभएको छ। वास्तवमा लघुकथालाई किन यस्तो उपेक्षा गरिएको होला डाक्टर साहब? अझ कतिले त यसलाई विधा भनेर भन्दा पनि कथाको एउटा चाहिँ उपविधाको रूपमा मात्र लिने गरेका छन् होइन?
हजुर, सर्वप्रथम कल्याण पन्त,
अथवा भनौँ कि लघुकथा विधालाई, हजुर, लघुकथा विधालाई अलिक राम्रो बनाउनको लागि अबको दिनमा के चाहिँ गर्न सकिएला?
हजुर, सबभन्दा पहिले कल्याण पन्त सरलाई नमस्कार छ। उहाँ चाहिँ मेरो अत्यन्तै नजिकको शुभचिन्तक मित्र हुनुहुन्छ, सर हुनुहुन्छ आदरणीय। र चाहिँ हो वास्तवमा चाहिँ लघुकथा विधा चाहिँ पहिले लघुकथा विधा चाहिँ एक किसिमको चाहिँ त्यसलाई चाहिँ उपेक्षामा भएको थियो लघुकथा विधा। तर अहिले चाहिँ हामीहरूले चाहिँ हामी सबैको, हामी चाहिँ लघुकथा लेख्ने मान्छेहरू, हामी लघुकथा चाहिँ पढ्ने मान्छेहरू, लघुकथामा अध्ययन अनुसन्धान गर्नेहरू, हामी सबैको चाहिँ एउटा चाहिँ संयुक्त प्रयासले गर्दाखेरि के भएको छ भने अहिले लघुकथा चाहिँ जबरजस्त रूपमा अगाडि बढिरहेको छ। र अहिले चाहिँ मुख्य विधाको रूपमा चाहिँ जस्ता आख्यानको चाहिँ कथा भने जस्तै लघुकथा पनि एउटा चाहिँ छुटेर एउटा चाहिँ मुख्य विधाको रूपमा चाहिँ अगाडि बढिरहेको छ। र अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने साहित्यमा सबैभन्दा बढी पढिने विधा चाहिँ लघुकथा भएको छ अहिले। र चाहिँ जस्तो चाहिँ प्राय मान्छेहरूले जस्तो ठुल्ठुलो उपन्यासहरू, ठुल्ठुलो किताबहरू चाहिँ हामीले चाहिँ पढ्न सकेनौँ भनेर बिचमा छोड्ने मान्छेहरू चाहिँ धेरै हुन्छन्। र चाहिँ तर चाहिँ लघुकथा सङ्ग्रहमा चाहिँ त्यो चाहिँ कस्तो छ भने उहाँहरूले चाहिँ एक पेज पढे पनि पुरै सन्देश पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ लघुकथा किताब पढ्न सुरु गरेपछि प्रायः सबैले नै टुङ्गाएरै छोड्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ कुनै पनि विधा आफैमा चाहिँ पूर्ण हुँदैन, कुनै पनि विधा आफैमा अपूर्ण पनि हुँदैन।
हो,
र चाहिँ लघुकथा विधा के थियो भने पहिले चाहिँ एउटा चाहिँ शिष्य थियो, एउटा चाहिँ शिशु थियो, शिशु चाहिँ पाइला चाल्दै चाल्दै अगाडि बढेको थियो भने अहिले लघुकथा भनेको एउटा चाहिँ युवा भएको छ। त्यो युवा अवस्थामा चाहिँ अहिले हेर्नुहोस् नेपालमा लघुकथा लेख्नेहरू धेरै छौँ हामीहरू, लगभग चाहिँ 10,000को हाराहारीमा हामी लघुकथा लेख्नेहरू छौँ अहिले नेपालमा। र नेपाल बाहिर पनि चाहिँ धेरैजना मान्छेहरू चाहिँ लघुकथा लेख्ने हुनुहुन्छ।
हो,
त्यो हुँदाखेरि चाहिँ लघुकथाको पाठकहरू अत्यन्तै धेरै हुनुहुन्छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने पनि लघुकथा कुन लगायत धेरै चाहिँ लघुकथा पाठशालादेखि लिएर धेरै चाहिँ सक्रिय छन् र त्यहाँ चाहिँ धेरैजना लघुकथाहरू लेखिरहनु भएको छ। त्यसमा कमेन्ट आइरहेको हुन्छ। लघुकथा जस्तो लघुकथामा अर्को विशेषता के छ भने एउटा लघुकथा प्रेमीले अर्को लघुकथाकारको किताब किनेर पढ्छ, त्यो चाहिँ अरू विधामा छैन। जस्तो चाहिँ फर इक्जाम्पल जस्तो नेपालमा 2 लाख कवि छन्।
एकदम।
नेपालमा कविता लेख्ने मान्छे 2 लाख छन्, गजल लेख्ने मान्छे पनि करिब 2 लाख छन्। तर चाहिँ लघुकथा के अरे जस्तो गजल सङ्ग्रह चाहिँ गजल लेख्ने मान्छेहरूले एक एक पिस किनिदिने हो भने नेपालमा 2 लाख प्रति गजल बिक्री हुन्थ्यो। त्यस्तै चाहिँ कविता लेख्ने मान्छेहरूले एक एक सबैले चाहिँ किताब किनिदिने हो भने 2 लाख प्रति चाहिँ कविता हरेक कविको चाहिँ बिक्री हुन्थ्यो। तर त्यो अवस्था छैन। तर लघुकथाको एउटा चाहिँ सुन्दर पक्ष के छ भने लघुकथा चाहिँ सङ्ग्रह कसरी निकाल्यो भने लघुकथा प्रेमीले खोजी खोजी चाहिँ किनेर पढ्ने चलन छ। त्यो पनि भनेको एउटा लघुकथाको क्षेत्रमा देखिएको विशेष एउटा पहिचान हो।
यसमा अझ लघुकथा समाजको पनि चाहिँ विशेष भूमिका होला, जसमा तपाईँहरू पनि होइन एकदम सक्रियतापूर्वक त्यसको उन्नयनको लागि लागिरहनु भएको छ डाक्टर साहब।
हजुर, लघुकथामा चाहिँ जस्तो लघुकथा समाज लगायत विभिन्न किसिमका संस्थाहरू छ।
लघुकथा समाजको
त्यस्तै चाहिँ हाम्रो चाहिँ पुष्करराज भट्टजीले चाहिँ लघुकथामै पिएचडी गर्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ लघुकथाहरू विभिन्न चाहिँ विद्यालयमा विभिन्न किसिमको क्याम्पसहरूमा चाहिँ अहिले चाहिँ एउटा चाहिँ त्यसको पठन पाठन सुरु भएको छ।
हो,
मेरो चाहिँ लघुकथाहरूको बारेमा मेरो चाहिँ 7वटा किताबमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट थेसिस भएको छ। त्यस्तै चाहिँ अब लघुकथाकारिताबारे विभिन्न कोणहरूबाट थेसिस भइरहेका छन्। त्यस्तै अरू साथीहरू पनि भएको छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा मात्र होइन, जस्तो बर्मामा पनि लघुकथा चाहिँ त्यहाँको बर्माको नेपाली भाषामा लघुकथा चाहिँ समावेश गरिएको छ। हाम्रो पनि त्यसमा, मेरो पनि त्यसमा लघुकथा छ एउटा।
हजुर
त्यो हुँदाखेरि चाहिँ अहिले के छ भने लघुकथा चाहिँ अत्यन्तै फराकिलो स्तरमा गएको छ र यो लघुकथा चाहिँ एक किसिमले चाहिँ विकसित अवस्थामा छ अहिले।
हो। अब वास्तवमा भन्ने हो भने लघुकथाको जस्तै कि कविताको थुप्रै प्रतियोगिताहरू हुन्छ, सम्मानहरू पुरस्कारहरू हुन्छ, कथाको छ होइन, आख्यानको छ, तर लघुकथाकै चाहिँ त्यस्तोहरू पुरस्कारहरू सम्मानहरू त्यस्तो नभएर पनि अलिकति प्रतियोगिताहरू नभएर पनि अलिकति अप्ठ्यारो परेको हो कि डाक्टर साहब?
लघुकथामा कस्तो छ भने जस्तो चाहिँ अब जस्तो पुरस्कार सम्मान भनेको एउटा चाहिँ साहित्यमा लाग्नको लागि एउटा रिकग्नाइजेसन हो, एउटा प्रेरणा हो। र चाहिँ पुरस्कारकै कुरा गर्ने भने जस्तो चाहिँ अब मेरो अर्जुन दृष्टि लघुकथा सङ्ग्रह, त्यसमा चाहिँ एउटा लघुकथा छ, त्यो 2054 सालमा चाहिँ प्रथमचोटि राष्ट्रव्यापी प्रतियोगिता भएको थियो, त्यसमा प्रथम भएको चाहिँ सब परीक्षण भन्ने छ।
हजुर
त्यसमा चाहिँ अर्को चाहिँ एउटा ढुङ्गाको मन भन्ने छ, त्यो साताको साहित्य अस्ट्रेलियाबाट चाहिँ पुरस्कृत भएको थियो।
हजुर
अनि त्यस्तै चाहिँ मेरो अर्जुन दृष्टि लघुकथा सङ्ग्रहले चाहिँ पद्मश्री साहित्य पुरस्कार पाएको छ। अनि त्यही किताबले चाहिँ अन्यसास उत्कृष्ट पुस्तक पुरस्कार पनि पाएको छ।
हो हो हो
त्यस्तै चाहिँ अरू साथीहरू पनि जस्तो लघुकथामा चाहिँ अहिले विभिन्न किसिमका पुरस्कारहरू पनि छन्, लघुकथा समाजले समन्वय गरेर त्यो पुरस्कार पनि राखेको छ।
हो
त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ निरन्तर लेख्दै गयौँ भने हामीलाई मुख्य कुरो पाठकले पुरस्कृत गर्ने हो र पाठकको पुरस्कारभन्दा ठुलो अन्य कुनै पनि पुरस्कार हुँदैन। त्यो हुँदाखेरि चाहिँ जस्तो आज तपाईँ हामी जोडियौँ, हामी यो जोडिनु पनि के हो भने लघुकथाबाटै हामी जोडिएका हौँ।
एकदमै एकदमै डाक्टर
र चाहिँ मैले चाहिँ तपाईँहरूले मलाई पुरस्कृत गरेको, तपाईँहरूले मलाई पुरस्कृत गरेको मैले चाहिँ महसुस गरेको छु।
साहब, एउटा सम्मान नै हो। यसै सन्दर्भमा एउटा कमेन्ट चाहिँ पशुपति कर्मचारीज्यूको एउटा कमेन्ट आएको छ। डाक्टर साहब, आजको नेपालको अवस्थाको बारेमा एउटा लघुकथा सुन्न पाउन सीमा हस्तक्षेप वा अन्य देशको राजनीतिको बारेमा त्यस्तै भनेर एउटा चाहिँ कमेन्ट पशुपति कर्मचारीज्यूको आएको छ। त्यस्तो केही सुनाउन सकिन्छ डाक्टर साहब यो क्रममा?
सकिन्छ। जस्तो चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ जस्तो वैदेशिक रोजगारी हो। चाहिँ अब वैदेशिक रोजगारी भनेको चाहिँ अहिले चाहिँ नेपालको लागि चाहिँ धेरै चाहिँ अब देशै धानेको छ। र चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगारीको अवस्था कस्तो छ, हामी चाहिँ हाम्रो देशले चाहिँ यस्तो रोजगारी पठाउँदाखेरि कसरी पठाएको छ, जस्तो अरू देशले जस्तो चाहिँ विभिन्न किसिमका तालिमहरू दिएर सिपहरू दिएर पठाएको हुन्छ, त्यो किसिमबाट पठाएको छ कि छैन, त्यो चाहिँ भनेको चाहिँ एउटा आम चाहिँ विषय, चासोको विषय हो। जस्तै एउटा चाहिँ मैले चाहिँ यो जुन मेरो मृत्युको आयु चाहिँ उपन्यास छ, यसमा चाहिँ 166वटा लघुकथा छन्। अनि त्यसपछि यसबाट एउटा भन्छु,
हो, हुन्छ हुन्छ।
सिप, यसको सिप है, तिमीलाई प्लम्बिङ आउँछ, कम्पनीमा पुग्ने बित्तिकै उसको अर्बाब अर्थात् साहुले सोध्यो, उसले आउँदैन भन्यो। हाउस वायरिङ गर्न आउँछ? उसले अर्बाबलाई जवाब दियो, आउँदैन हजुर। गार्डनिङ त आउँछ होला नि? उसले अर्बाबलाई प्रति प्रश्न गर्यो, बगैँचाको अनुहार त देखेको छैन, कसरी आउनु? पौडी खेल्न र रेस्क्यु गर्न आउँछ त? अर्बाबलाई उसले जवाब दियो, बाल्यकालमा अलिअलि पौडी खेलेको हो, बिर्सिएँ। कार्पेन्टिङ आउँछ? आउँदैन भन्नु अगावै उसलाई खलखली पसिना आयो अनि उसले घोसे मुन्टो लगायो। मेसनरी काम सिकेको छ? उसले यत्रोको मुख लगाउँदै भन्यो, अँ छैन। के आउँछ त? उसले भनेन, राजनीतिका केही काम आउँदैन भने के मर्न आएको त? अरब रिसले मुरमुरियो। यो उसको अरब पुग्ने बित्तिकैको कथा थियो। सब गृहको फुर्सदिलो क्षणमा उसले सम्झियो, अरब निकै दूरदर्शी रहेछ, बजिया त ज्योतिष नै रहेछ। भनेपछि यसमा के छ भने अरब भनेको साहु होइन, उसले विभिन्न किसिमको चाहिँ सिप सोध्छ तर पटक्कै आउँदैन।
हो
त्यस्तो के मर्न आएको त भन्छ चाहिँ त्यो पात्र चाहिँ अब त्यहाँ मरेको हुन्छ होइन, ज्योतिष नै रहेछ भनेर उसले चाहिँ सम्झिन्छ।
हो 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 हो
भनेपछि हामीले चाहिँ यो कथाबाट तपाईँले हाम्रो समाज पढ्न सक्नुहुन्छ, हाम्रो समाज देख्न सक्नुहुन्छ।
हो हो। यो कथा सङ्ग्रह,
जस्तो त्यहाँ अर्को एकजना, हजुर,
यो उपन्यास अथवा भनौँ न यो लघुकथाको सङ्ग्रह एउटा यो लेख्नको लागि त तपाईँ जो अरबमा रहनुभएको नेपालीहरूसँग पनि चाहिँ संवाद गर्न पनि पुग्नुभयो होइन?
अर्को एकजना त्यहाँ, हजुर यो मृत्युको आयु यो चाहिँ यो लेख्नको लागि चाहिँ त मैले चाहिँ करिब चाहिँ भनौँ न मृत्युमा पिएचडी गरे सरह चाहिँ मैले अध्ययन गर्नु पर्यो। जस्तो चाहिँ यसको लागि चाहिँ म चाहिँ जस्तो युनाइटेड अरब इमिरेट्स, त्यसपछि गएर चाहिँ बहराइन, ओमान विभिन्न ठाउँमा गएँ, त्यहाँ श्रमिकहरूलाई भेटेँ, त्यसपछि त्यहाँ श्रमिकहरूलाई लाने हस्पिटल, अनि त्यसपछि गएर चाहिँ पोस्टमार्टम गर्ने ठाउँहरूदेखि लिएर अनि त्यसपछि अरबको नियम कानुन, नेपालको नियम कानुनदेखि लिएर धेरै कुराहरू, त्यसपछि गएर धार्मिक कुराहरू छन् यसमा, धार्मिक कुराहरू पनि धेरै किसिमको अध्ययन गर्नु पर्यो।
हो हो
अनि त्यस्तै अब क्रियापुत्रीको घरमा चाहिँ आफै गएर 12 दिनसम्म त्यो संस्कार हेर्नको लागि बस्नु पर्यो।
हो हो
भन्दाखेरि अत्यन्तै मेहनत गरेर रिसर्च गरेर 3 वर्ष लगाएर निकालेको चाहिँ यो मृत्युका।
हो हो हो। अझ त्यसमा भन्न हामीले छुटाउनुहुन्न, कि उहाँ त्यतिखेर
मलाई एकजना अर्को साथीले सोध्नु, मलाई एकजना साथीले त्यहाँ हजुर
उहाँ चाहिँ ती श्रमिकहरूलाई त्यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी विभिन्न चाहिँ चेतनामूलक होइन एउटा चाहिँ सामाजिक चेतना जगाउने काममा पनि व्यस्त हुनुहुन्थ्यो।
हो कार्यक्रम
हामीले यो कुरा चाहिँ छुटाउनु भएन।
हो हजुर त्यहाँ एकजना साथीले सोध्नु भएको छ होइन, पहिले पहिले तपाईँले धेरै चाहिँ लेख्नुहुन्थ्यो तपाईँका लघुकथाहरू साहित्य हाम्रो चन्द्रमणि अर्याल सरले लेख्नु भएको छ होइन।
अब डाक्टर साहब भन्दै हुनुहुन्थ्यो। हो, म त्यसमा चाहिँ चन्द्रमणि अर्यालज्यूको त्यो प्रश्नमा
हो
म अलिक पछि आउँछु भनेर भन्ने सोच्दै थिएँ, किनकि योभन्दा पछाडिको खण्डमा अब हामी कोरोनाको महामारीको बारेमा केही बेर सल्लाह गरौँ, त्यसपछि चाहिँ यो प्रश्न राख्छु भनेर भन्दै थिएँ। तैपनि यो प्रसङ्ग आइहाल्यो। चन्द्रमणि अर्यालले के लेख्नुभएको थिएन, 68-69 सालतिर समीरजीको फेसबुकको सक्रियताले धेरैलाई लेख्न प्रेरित गर्यो।
हजुर
आजभोलि लघुकथा कम आउँछन्, फेसबुकमा किन जनस्वास्थ्यको विषयले बढी प्राथमिकता पाएको हो, रविन्द्र समीरमाथि डाक्टर रविन्द्र पाण्डेले जितेको हो भनेर चाहिँ एउटा प्रश्न गर्नुभएको छ।
हजुर हो चन्द्रमणि सरलाई मेरो नमस्कार छ। र चाहिँ
प्रश्न आफैमा लघुकथा जस्तो छ,
उहाँले एकदम सही चाहिँ विषय उठाउनु भएको छ। जस्तो चाहिँ मैले यो चाहिँ कोरोना सङ्क्रमण चाहिँ जसरी चिनको वुहानमा डिसेम्बरमा सुरु भयो, त्यसलाई कोरोना नाम पनि दिएको थिएन, त्यो एक किसिमको चाहिँ निमोनिया जस्तो सुरु भएको थियो। र त्यो बेलादेखि मैले चाहिँ यसको अध्ययन अनुसन्धान सुरु गरेको थिएँ र त्यो बेलादेखि अहिलेसम्म करिब 5 महिना चाहिँ म चाहिँ मेरो प्राथमिकतामा के रह्यो भने जस्तो मान्छेको जीवन पहिलो प्राथमिकता हो, त्यो हुँदाखेरि चाहिँ कोरोनाको बारेमा सही सूचना दिने, त्यसपछि गएर चाहिँ यसको बारेमा भएको भ्रमहरू हटाउने, त्यसपछि यसको चाहिँ रोगसँग लड्ने क्षमता बढाउनको लागि विभिन्न उपायहरूदेखि लिएर हरेक कुराहरूमा म चाहिँ जोडिनु पर्यो। त्यो हुँदाखेरि चाहिँ मैले अहिले चाहिँ यो जुन फुर्सदको अवधिमा मैले चाहिँ एउटा किताब लेख्न सक्थेँ, एउटा साहित्यिक किताब लेख्न सक्थेँ, तर चाहिँ मैले चाहिँ अहिलेको समयमा चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको साहित्यभन्दा पनि जनस्वास्थ्यको विषय सबभन्दा महत्त्वपूर्ण हो भनेर चाहिँ अहिले म चाहिँ निरन्तर लागिरहेको छु। र चाहिँ यो चाहिँ जब चाहिँ यो महामारी सकिन्छ त्यसपछि त म चाहिँ चन्द्रमणि अर्याल सरलाई चाहिँ ले भने जस्तै म साहित्यमा निरन्तर सक्रिय हुनेछु। र चाहिँ मेरो जुन विशेषज्ञता हो त्यो चाहिँ आम जनताको लागि चाहिँ अहिले आवश्यकता छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
अहिले काम लागोस् भन्ने। तर एउटा तथ्य नै हेर्ने हो भने पनि तपाईँको पछिल्लो चाहिँ सङ्ग्रह भनेको 71 सालमा चाहिँ निस्केको थियो।
हजुर हजुर
त्यो सङ्ग्रहपछि त लघुकथाकै सङ्ग्रह त अर्को त निस्केको छैन। उहाँले त्यसलाई पनि इङ्गित गर्न खोज्नुभयो कि हुन त 71 सालको पनि अब चैतमा एकलव्य दृष्टि जो प्रकाशित भयो
यस्तो छ, मेरो निस्केको छ यस्तो। हजुर जस्तो म तपाईँलाई
त्यो सङ्ग्रह पनि प्रकाशित हुने र त्यसपछि चाहिँ यहाँ नेपालमा महामारी भूकम्प एउटा चाहिँ पनि आउने भयो। त्यसको रोयल्टी पनि तपाईँले सबै त्यही भूकम्प पीडितहरूलाई नै सहयोग गर्नमा चाहिँ खर्च गर्नुभयो होइन?
हो हजुर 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 जस्तो चाहिँ तपाईँले भन्नुभयो जस्तो चाहिँ मैले चाहिँ लगभग सङ्ग्रहको रूपमा चाहिँ मेरो आयो। त्यसपछि चाहिँ अनि 72 सालमा भुइँचालो आइहाल्यो। 72 सालमा भूकम्प आइसकेपछि म 3 महिना चाहिँ भूकम्प पीडितहरूको उपचारको लागि चाहिँ विभिन्न 10 जिल्लाको लगभग चाहिँ 70वटा गाउँहरूमा चाहिँ म चाहिँ गएँ निःशुल्क चाहिँ स्वास्थ्य शिविरहरू चलाएँ।
60वटा
र त्यो अनुभवहरू सँगालेर
हजारौँलाई चाहिँ गर्नुभयो। त्यसको एउटा पुस्तक पनि, संस्मरण पुस्तक पनि तपाईँले प्रकाशित गर्नुभएको छ होइन?
2073मा भूकम्प मलमपट्टि गर्ने किताब मैले निकालेँ।
हो
अनि त्यसपछि चाहिँ 2073मा, त्यसपछि भनेको 2075 सालमा मृत्यु आयो। र एउटा कुरा चाहिँ के भएको छ भने जस्तो भूकम्पमा मलमपट्टि मैले जीवनमा कहिले लेख्ला भन्ने मैले सोचेकै थिइनँ।
हो
किनभने चाहिँ त्यो चाहिँ यो भूकम्प नआएको भए त्यो किताब आउँथेन। त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ के भने एउटा परिस्थितिले गर्दा आएको पुस्तक भयो। त्यसपछि यो मृत्युको आयु छ, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ के अरे हाम्रो
त्यतिखेर पनि खासमा यहाँको विशेषज्ञताले बढी चाहिँ उही हाम्रो चन्द्रमणि अर्यालले भन्नुभएको जस्तै त्यहाँनिर पनि डाक्टर रविन्द्र पाण्डेले रविन्द्र समीरलाई त्यहाँ पनि अलिक जित्यो त्यो बेला पनि।
हो हजुर, त्यो बेला पनि डाक्टर रविन्द्र पाण्डे हाबी पनि किनकि त्यो भूकम्पको बेला त्यसपछि चाहिँ म चाहिँ त्यसपछि त यो मृत्युको आयु मैले लेखेँ।
अब
यो चाहिँ अब 166 वटा लघुकथाहरू छ यसमा। अनि त्यसपछि अन्य पनि मैले लघुकथाहरू लेखेको छु, त्यो पछि पुस्तकहरूमा आउँछन्। र अहिले चाहिँ जुन अहिले यो समयमा चाहिँ मेरो अर्को किताब आउँथ्यो, तर चाहिँ अहिले कोरोनाले गर्दाखेरि मेरो चाहिँ भनौँ न चाहिँ अब दिनमा चाहिँ 15-16 घन्टा त यसकै अनुसन्धान र यसकै चाहिँ प्रचार प्रसार, यसको चाहिँ सूचना सचेतनामा बितिरहेको छ। मलाई चाहिँ देशभरिबाट चाहिँ दिनमा 20-25 जना रेडियोको साथीहरूले फोन गर्नुहुन्छ, अनि गाउँमा चाहिँ श्रोताहरूसँग जोड्नुहुन्छ।
अब आज
यसरी चाहिँ आफ्नो चाहिँ जुन किसिमको ज्ञान, सिप र अनुभव हो त्यसलाई चाहिँ बाँड्न पाएको छु। त्यसले गर्दाखेरि म अहिले चाहिँ प्राथमिकतामा मेरो चाहिँ दिइरहेको छ।
यो मौकालाई अब हामीले पनि छोड्नु त भएन, यहाँको विशेषज्ञतालाई अलिकति यहाँ हाम्रो दर्शकमाझ पनि चाहिँ प्रस्तुत गर्न पाए राम्रै हुन्थ्यो भन्ने मलाई लागेको छ। जस्तो कि डाक्टर डमरू पनेरू पोखरा विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ, उहाँले पनि एउटा लेख्नुभएको छ, right man in the media, covid prevention control related communication पनि गर्नु पर्यो, he might give some clues भनेर पनि लेख्नुभएको छ। त्यस्तै अरू अरू पनि थुप्रै साथीहरूको पनि केही चाहिँ इच्छा छ भने डाक्टर रविन्द्र समीरबाट यो महामारीको बेलामा केही कुराहरू जान्न पाए हुन्थ्यो भनेर भन्ने छ। जस्तो कि नेपालमा अहिलेको कोरोना सङ्क्रमण यो महामारीको चाहिँ कुन अवस्थामा हामी छौँ, केही प्रकाश पार्दैन न डाक्टर साहब? अझ यहाँले आफैले लेख्नुभयो अनुसार त असार साउनमा झनै बढेर जान्छ भन्ने जस्तो पनि लेख्नुभएको छ।
हस्, अब डमरू पनेरू लगायत हो हजुर, यहाँ डमरू पनेरू सर लगायत सबैलाई मेरो चाहिँ नमस्कार छ। र चाहिँ अहिले चाहिँ कस्तो छ भने अहिले विश्वमा चाहिँ हामीले चाहिँ अनपेक्षित अकल्पनीय एउटा चाहिँ घटना चाहिँ बिहोर्नु परेको छ। चाहिँ यो ठुलो महामारीको बिचमा हामीहरू छौँ। त्यो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ विश्वमा हेर्नुहुन्छ भने पनि अब 3 लाखभन्दा बढी मान्छेको मृत्यु भएको छ। हाम्रो नेपालमै हेर्नुहुन्छ भने पनि हिजो एकजना चाहिँ महिलाको निधन भयो र चाहिँ अहिलेसम्म चाहिँ कति 291 जना कोरोनाबाट सङ्क्रमित भएका छौँ।
हो, 91।
यो अवस्थामा चाहिँ के छ भने हामीले त्यति धेरै जति डर मानेका छौँ त्यो स्तरको डर मान्न जरुरी छैन। किनभने तपाईँले चाहिँ कोरोनाको चाहिँ विश्वव्यापी चाहिँ डाटा हेर्नुभयो भने पनि 100मा चाहिँ सङ्क्रमितहरू 100 मध्ये 85 जनालाई यो रोग चाहिँ आफै सामान्य लक्षण देखिएर आफै चाहिँ ठिक हुन्छ। त्यसमध्ये चाहिँ बाँकी रहेको 15% मध्ये आधीलाई त चाहिँ हस्पिटलमा एउटा आइसोलेसन वार्डमा बसेर सामान्य उपचार गरेको भरमा निको हुन्छ। करिब 7-8%लाई आइसियुमा अथवा भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्छ। तीमध्ये पनि आधीभन्दा धेरै बाँच्छन्। यसको मृत्यु प्रतिशत भनेको जम्मा 3% छ। हाम्रो छिमेकी देश भने पनि त्यहाँ अहिले चाहिँ 3.4%, 3.5 पुगेको छैन, 4% चाहिँ मृत्युदर छ। त्यो हुँदाखेरि चाहिँ र चाहिँ विश्वको अन्य देश जस्तै तपाईँले चाहिँ सिङ्गापुरको हेर्नुभयो भने त्यहाँ चाहिँ करिब 17-18 जना सङ्क्रमित छन्, जसमा 22 जनाको मृत्यु भएको छ। त्यो भनेको 0.2% डेथ रेट पनि छ। त्यो हुँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अब 5% 6% पनि छ र एभरेजमा चाहिँ 3%को डेथ हुन्छ। त्यो 3% पनि चाहिँ कस्तो मृत्यु हुन्छ भने जो जोखिम वर्ग छ, जसलाई चाहिँ अब किडनीको रोग छ, मुटुको रोग छ, त्यसपछि गएर चाहिँ फोक्सोको रोग छ अथवा अङ्ग प्रत्यारोपण गरेको छ, क्यान्सरको थर्ड फोर्थ स्टेज छ र उहाँहरू मध्येबाट चाहिँ धेरैजना चाहिँ मृत्यु भएको छ।
हो,
जस्तो चाहिँ हामीले चाहिँ नेपालीहरूको चाहिँ मृत्यु चाहिँ 78 जनाको भएको छ अहिलेसम्म मेरो जानकारीमा। र चाहिँ उहाँहरू चाहिँ मैले हिस्ट्री सबैको हेर्दाखेरि केही न केही जस्तो उमेरको कारण अथवा चाहिँ जुन रोगको कारण धेरै मुटुको रोग, किडनीको रोग, फोक्सोको रोग भएकाहरू त्यस्तो उहाँहरूको त्यस्तो मृत्यु भएको छ।
हजुर,
त्यो हुँदाखेरि चाहिँ हामी बालबालिकाको लागि, पछि हामी युवा युवती र हामी वयस्कहरूको लागि चाहिँ त्यति खतरा छैन। हामीहरूले चाहिँ ठुलो कुरा त के हो भने हामीहरूले चाहिँ सतर्कता अपनाउनुपर्छ। यो रोग चाहिँ को चाहिँ घातकता कम भए पनि यो रोगले चाहिँ के गर्छ भने व्यापक फैलिन्छ। त्यसले गर्दाखेरि चाहिँ जनमानसमा चाहिँ ठुलो डर स्थापित भएको छ र चाहिँ मानव चाहिँ यो रोग चाहिँ सर्यो भने मरिहालिन्छ कि भन्ने खालको चाहिँ जुन किसिमको डर छ त्यो डर मान्नु पर्दैन। र हामीहरूले चाहिँ सरसफाइ गर्ने, मास्क सकभर घर बाहिर नजाने, घर बाहिर जाँदाखेरि पनि मास्क लगाएर, चस्मा लगाएर, पन्जा लगाएर र सामाजिक दूरी कायम गरेर चाहिँ जान सकिन्छ। त्यो किसिमको चाहिँ गऱ्यौँ भने चाहिँ रिस्क हुँदैन। र अर्को कुरो के भने जस्तो अब एउटा भ्रम के छ भने जस्तो कोरोना सङ्क्रमित भएको व्यक्तिसँग भेट्ने बित्तिकै सर्छ भन्ने छ, त्यो पनि होइन। जस्तो चाहिँ हामी जस्तो यो युरोपमा रिसर्च भएको छ चाहिँ खास गरी अस्ट्रियादेखि लिएर स्विजरल्यान्डदेखि लिएर कोरोना सङ्क्रमित व्यक्तिसँग चाहिँ हामीले चाहिँ छोटो कुरा गर्दाखेरि 5 मिनट कुरा गर्दा पनि हामीले सर्दैन। जति चाहिँ हामी जस्तो चाहिँ कोरोना सङ्क्रमितले हामीतिर फर्किएर बेसरी खोक्यो, हाच्छिउँ गर्यो भने चाहिँ हामीहरूलाई चाहिँ सर्न सक्छ। तर सामान्य कुराले चाहिँ लामो समय कुरा गर्यो भने सर्छ, तर 4-5 मिनट कुरा गर्यो भने सर्दैन। त्यो हुँदाखेरि यो कोरोना चाहिँ सङ्क्रमण चाहिँ त्यति सजिलैसँग भइहाल्दैन। त्यो हुनाले चाहिँ यसमा त्यति चाहिँ धेरै डर मान्नु पर्दैन। र अर्को कुरो चाहिँ अहिले चाहिँ नेपालको परिस्थितिमा भन्ने भने अहिले चाहिँ अब जस्तो अब लकडाउन छ,
सचेतता अप्नाउनु पर्यो, तर अब डराएर चाहिँ भएन।
होइन लकडाउन छ। लकडाउनको बेलामा चाहिँ सरकारको नीति नियम हामीले पालन गर्नुपर्ने हुन्छ र चाहिँ हामी चाहिँ र असल नागरिकको चाहिँ भूमिका हामीले चाहिँ निभाउनु
अनि सर यही हो लकडाउनको विषयवस्तुमा, हजुर लकडाउनको विषयवस्तुमा जस्तो कि डाक्टर साहबले पनि लेख्नुभएको थियो, अब लकडाउन चाहिँ करिब 15 दिन जस्तो कर्फ्यू जस्तै लकडाउन लगाउनुपर्छ, त्यसपछि बिस्तारै खोल्दै जानुपर्छ भन्ने पनि डाक्टर साहबले लेख्नुभएको थियो। यो सन्दर्भमा पनि केही बताइदिनु न।
हो। यो खास कस्तो छ भने हाम्रो चाहिँ अब नेपालमा यो लकडाउन चाहिँ झारा टार्ने किसिमको लकडाउन भइरहेछ। जस्तो चाहिँ अब लकडाउनको कुनै सिद्धान्त छैन। जस्तो मान्छेहरू चाहिँ मर्निङ वाकमा निस्किरहेका छन्, इभिनिङ वाकमा निस्किरहेका छन्, मान्छेहरू भिडभाड गरिरहेका छन्। त्यो हुँदाखेरि चाहिँ अब त्यति मात्र होइन, भारतबाट नेपाल पनि आएका छन्। त्यसपछि गएर चाहिँ नेपालबाट चाहिँ सङ्कट सुरक्षित ठाउँतिर मान्छे आइरहेछन्, पासको दुरुपयोग भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू पुरै रोकेर हामीले चाहिँ जस्तो चाहिँ 15 दिनसम्म एउटा चाहिँ कर्फ्यू स्तरको लकडाउन गऱ्यौँ भने चाहिँ अहिलेसम्म भएका सङ्क्रमितहरू चाहिँ कि आफू निको हुन्छ कि चाहिँ गम्भीर भएर अस्पताल जान्छन्। त्यसपछि चाहिँ 15 दिनपछि हामीले चाहिँ लकडाउनलाई विभिन्न चरणमा खोल्न पर्ने हुन्छ। हामीले चाहिँ परीक्षणको दायरा बढाउँदै त्यसपछि गएर चाहिँ लकडाउनलाई खोल्न पर्ने हुन्छ, किनभने यो चाहिँ कोरोना सङ्क्रमण चाहिँ कहिलेसम्म चाहिँ रहने भन्ने कुरा अहिलेसम्म चाहिँ कसैलाई पनि थाहा छैन र यो करिब 2-3 वर्ष हाम्रो समाजमा केही न केही रूपमा रहन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ कोरोनासँगै बाँच्ने हामीले अभ्यास सुरु गर्नुपर्छ। यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि आर्थिक गतिविधि ठप्प भएको छ। नेपालमै भन्ने हो भने पनि लाखौँ मान्छेहरू बेरोजगार भएका छन्। त्यसपछि गएर चाहिँ भोलि चाहिँ भोकमरीको स्थिति आउने चाहिँ खतरा छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ आर्थिक गतिविधि पनि बढाउनुपर्छ र चाहिँ लकडाउन चाहिँ 15 दिन चाहिँ राम्रोसँग पालना गरौँ। त्यसपछि सरकारले विभिन्न चरणमा सुरक्षाको उपायहरू अप्नाएर चाहिँ हामीले पनि आफ्नो दैनिक क्रियाकलाप चाहिँ चलाउन चाहिँ जरुरी छ। हेलो हेलो हेलो
जोड्नु भयो भने मेरो सोध्नुपर्छ, जोड्नु भयो मेरो सोध्नुपर्छ।
हेलो।